मोमो।
अनि मोमो भन्दा अगाडि याद आयो, मलाई एउटा गर्लफ्रेन्ड चाहिन्थ्यो।
गाइस, हाम्रो सुटिङमा दहि चिउरा खाने र डिरेक्टर सरले यहाँ भनिसक्नुभयो।
खानुपर्छ।
हो,
तानो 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 तानो, ए अझै त।
नमस्ते जोजोलापा, it's me Asmita Twayana. Welcome back again in my YouTube channel. फेरि पनि आइसकेको छु हजुरहरूको अगाडि एउटा नयाँ भिडियो, एउटा नयाँ भ्लग लिएर। स्वागत छ आमा।
नमस्ते।
हाम्रो आमालाई पनि स्वागत छ हाम्रो भ्लगमा। आमा नाम भनिदिनु न।
मेरो कलाकार म माधवा खनाल।
कलाकार माधवा खनाल। हजुरहरूलाई थाहा भइसक्यो होइन, यो हेरेर, हाम्रो कलाकार आमालाई हेरेर फेरि पनि म सिउदोको सुट लोकेसनमा आइसकेको छु। उहाँ चाहिँ हाम्रो डिरेक्टर सर, उहाँ चाहिँ हाम्रो Arun sir. Arun sir, welcome to my vlog. अगाडि आउनुहोस् न।
Thank you so much.
अब त हाम्रो अडियन्सहरूलाई या मेरो युट्युब फ्यामिलीहरूलाई थाहा भइसक्यो म स्याटरडे स्याटरडे अलवेज सुटिङमा हुन्छु भनेर। सो यो चाहिँ हाम्रो टिम हो। कति राम्रो देखिनु भएको आमा।
बुहारी कति राम्री छिन् है, सासू राम्रो हुनु परिहाल्यो।
ओके, हाम्रो चाहिँ मेकअप भइसक्यो होइन, अब यहाँ हाम्रो सरहरूको मेकअप हुँदैछ। तपाईँ त चिन्दै नचिन्ने हुनुभयो त, कस्तो गोरो बनाइदिनु भयो म्यामले त।
के गर्नु म्याम, यही के भन्छ यसलाई, के भन्छ, मेकअप किट। यही मेकअप किटले हो म सिङ्गल भएको, थाहा छ?
सिङ्गल भएको किन?
यसको छुट्टै ठुलो कथा छ।
आमा ल त, उहाँको र मेरो स्किन सेम सेम हुन लाग्यो है। ल है।
ओके।
म्याम, अस्तिको भिडियोमा यस्तो यस्तो गर्ने बित्तिकै कस्तो कालो देख्यो म्याम भन्दै हुनुहुन्थ्यो। अब ठ्याक्कै अलिकति आँखा खोल्नु त।
पाप लाग्छ नाटेश्वरी माताको।
सेम सेम देखिन थाल्यो तपाईँको र मेरो स्किन।
अनि स्किन त सेमै हुन्छ नि म्याम सबैको, होइन र?
अनि स्किन त सेम हो,
कलर चाहिँ फरक हुन्छ भन्नु, छाला त उस्तै त हो नि, होइन र?
ल राम्रो देखिनु भयो आज, खतरा मेकअप भयो आज।
त्यो एलर्जी आयो नि त्यो।
This is our makeup palette.
आज मैले त असार 15 मनाएर आएको बाई the सबैलाई असार 15को शुभकामना।
ए असार 15को सबैलाई शुभकामना। दहि चिउरा खानुभयो होला सबैले, हामीले खान पाएको छैनौँ।
आज होइन, मेरो लागि त सरप्राइज भयो।
गाइस, हाम्रो सुटिङमा दहि चिउरा खाने र डिरेक्टर सरले यहाँ भनिसक्नुभयो।
खानुपर्छ दही चिउरा, खानै पर्छ।
दही चिउराको के भन्छ
ह्याप्पी असार 15।
लु गाइस, अब हामी पनि दहि चिउरा खान्छौँ। अहिले म दही चिउराको पनि देखाउँछु हजुरहरूलाई।
क्यामेरा त खेल्छ न, अब अहिले के खेल्नु?
मलाई एउटा कुरा चाहिँ अचम्म लाग्छ।
हाम्रो चाहिँ यहाँ लिपस्टिक पनि लगाइदिनुहुन्छ।
लिपस्टिक हो।
हाम्रो यहाँ सुटिङमा चाहिँ केटाहरूले लिपस्टिक लाउँछन्।
लिपस्टिक अरे
खै खै
मलाई एउटा कुरा चाहिँ अचम्म लाग्छ साँच्चै, यो हरेक चाडपर्वहरूको अगाडि ह्याप्पी चाहिँ किन राख्छ? जस्तै ह्याप्पी असार 15
ह्याप्पी, अब ह्याप्पी खुसियाली मनाउने हो नि त चाडपर्वमा त होइन।
भनेको खुसी हुन्छ, खुसी।
यो ओल्ड
केटा मान्छेको पनि लिपस्टिक पनि मेट्नु भएन हौ।
छैन लिपस्टिक।
कान्छाको मेकअप भएको?
हजुर, मेरो भएछ।
मेकअप भयो। उहाँहरू एक्सिडेन्ट के गरेर आउनु भएको छ, हातहरू त पुऱ्याइरहेको छु मान्छे।
मैले मान्छे मारेर आएको।
अमा
मान्छे मार्ने चाहिँ अरू अरू हो।
त्यस्तो चाहिँ नि, त्यस्तो चाहिँ नभनौँ है, मान्छे माऱ्यो भने।
अब यो म्यानेजमेन्ट गर्नु पर्दो रहेछ। अनि रगत बनाएको, आफ्नै हात काटेको खाने भन्ने।
ए अँ, उहाँले रगत बनाउनु भएको हाम्रो सिनमा।
त्यो चाहिँ रोग है कान्छा,
यो चाहिँ ओरिजिनल रगत।
अलिकति उहाँको धेरै राख्नु पर्दछ भनेर भन्थ्यो अरे।
ए देख्नुभयो त बुहारीलाई नक्कली भने।
ए बाबा, यो बुहारीले भात खाँदा पनि भिडियो खिच्या छ, मेकअप गर्दा पनि भिडियो खिच्या छ, मैले सास फेर्दा पनि भिडियो खिच्या छ।
दलेर बेहोस भएर कि
ए भगवान्, हे प्रभु, तिमी कहाँ छौ?
त्यो चाहिँ के हुन्छ भने
तपाईँले मैले जब यसो टचअप गर्दाखेरि मलाई के के भन्नुभएको थियो, ऊ आफूहरू मेकअप गरेर लिपस्टिक धरी लगाइरहेछन् ल ऊ।
ए
ल, केटा मान्छेले लिपस्टिक।
त्यही भिडबाट दलेर बेहोस भएको।
अनि हामीलाई मैले यसो टचअप गर्दाखेरि मलाई के के भनेको थियो, केटी मान्छेले अलिकति यस्तो गर्दाखेरि ऊ केटा मान्छे भएर यत्रो गाइज म देखाउँछु ल
त्यो दले जान्छ जाँदा अनि त्यो बिरामी भएर बाहिर रिङ्गल भएर अनि त्यो अनि ऊ होस आउँछ, के भन्नु महिना क्यामेरा पुऱ्याइसकेको उसले होइन।
यी गाइज मेकअप गयो अलिकति गयो। के चाहियो अरे तपाईँलाई?
के भन्यो नि यो 10 रुपियाँ त्यो तुरतुरे आकार,
हजुर, आज चाहिने त मलाई एक प्लेट मोमो चाहिन्थ्यो।
10 रुपियाँ त्यो तुरतुरे।
मोमो।
अनि मोमो भन्दा अगाडि याद आयो, मलाई एउटा गर्लफ्रेन्ड चाहिन्थ्यो।
ससुराबा, यो केटा मान्छेहरूको जात भनेको कति पीडित हुन्छ है। कहिले टेन्सन हुन्छ, कहिले के आइपर्छ, कहिले के हुन्छ। यसो टेन्सन भुलाउन जाऊँ न त भन्यो भने पनि काहीँ ठाउँ छैन। न ससुराली जान मिल्यो, न मामा घर जान मिल्यो।
ल अब हामी केटीहरूको त यसो टेन्सन भयो भने पनि माइत गयो, बुवा आमासँग कुरा गर्यो, कति रमाइलो हुन्छ, दुःख पीडा सबै त्यहीँ भुलेर आउँछौँ। यो केटा मान्छेहरूको जिन्दगी चाहिँ साह्रो पीडा हुन्छ ससुराबा।
होइन, तिमीले एकदमै गलत बुझ्यौ बुहारी। तिमी छोरी मान्छेहरूको भन्दा बढी राम्रो रमाइलो गर्ने, मनको पीडा भुलाउने र एकदम रमाइलो गर्ने तिमीहरूको माइती भन्दा बढी राम्रो ठाउँ हुन्छ हाम्रो।
हो र ससुराबा?
हो नि।
त्यस्तो पनि ठाउँ छ र?
हुँदैन त अनि। तिमीहरू माइती जान्छौ, हामी भट्टी जान्छौँ।
भट्टी?
भट्टी।
के गर्नु भट्टीमा? यस्तो यस्तो त हुँदैन।
कस्तो भयो होला है?
यो चाहिँ होइन साथीहरू, हाम्रो युट्युब सर्ट्सको लागि भिडियो बनाएको होला हामीले। सर्ट्समा पनि हेर्नु होला। जुङ्गा 24 घन्टा जुङ्गै मात्र मुसारेर बस्ने हो।
गहना हुन्छ यो गाइस।
हाम्रो गहना यस्तो, उहाँको गहना हजुर। ल जाउँ जाउँ सर। अब साथीहरू हामी चाहिँ खाना खान गएको ल।
ह्याप्स ह्याप्स ह्याप्स।
ह्याप्स हान्नु जान लागेको ल साथीहरू, हामी ह्याप्स हान्नु जान लागेको। तस्वीर मन में लगी यार की, तस्वीर पड़ी मेरे प्यार की। तस्वीर लेखेको रहेछ गाइस, त्यही भएर गीत याद आयो। दिल ये तेरा मेरे दिल से जा मिला है, रब से जिसको मांगा तू वो सिला है। लाउनु मन पुतली पुतली जस्तो भएर लाउन चाहिँ ब्रान्डेडै खोज्ने हो, तर अब कति साथ दिन्छ भन्ने कुरो। लाउन त होइन, कसलाई चाहिँ रहर हुँदैन र राम्रो राम्रो लाउन, मिठो मिठो खान।
हामी त एक पुरिया पुरा बिस्कुट किनेर खाउँ भनेर कति गर्दा पनि त्यो कहिल्यै त्यो पुरा हुँदैन थियो क्या।
रोटी बोकेर स्कुल गयो भने खाली खुट्टा कहाँ पाउँछ, चप्पल पनि हुँदैन थियो त्यतिखेर।
रोटी बोकेर मकै
गाइजहरू होइन, हाम्रो उमेरको होइन, हामी राम्री भएर हिँडेको, हामीले खर्च गरेको आरिस लगाइरहेछ यो।
आरिस लगायो होइन,
आधी उमेर गइसकेका मान्छेहरूले आरिस गर्दैछन् हाम्रो।
भनेको मात्रै हो, आरिस कहाँ आरिस गर्नु बिचरा। अब आयो त के लाग्यो नि होइन।
हामी त इतिहासको कुरा गरेको
इतिहासको कुरा गरेको।
ओके, इतिहास।
हामी खल्तीमा चाहिँ एक प्लास्टिकमा रुमालमा पोको पारेर मकै बोकेर खाजा लिएर स्कुल जान्थ्यो भन्दा अहिलेको मान्छेले पत्याउँदैन नि। हो कि हामीले त्यसरी दुःख गरेर पढेर आएको हो नि त।
होइन।
खाली खुट्टा, चप्पल हुँदैन थियो। त्यो चप्पल छिड्यो भने त्यो सलाई बालेर त्यहाँ जोडेर है, त्यो किला ठोकेर हिँडिन्थ्यो हामी त।
किला ठोक्ने हो अनि के किला फेरि पाएन भने अब त्यो त किला पनि पाउँदैन थियो। अनि त्यो यस्तो झुम्रोहरू त बाटोतिर पाउँथ्यो नि त।
त्यसले बाँध्ने।
बाँध्ने, तल काठको ठाउँको हाल्ने।
हो, काठको ठोको हाल्ने, ठेडिहाल्ने।
ठेडिहाल्ने।
त्यतिको चाहिँ म पनि होला, म मेरो पालासँग पनि
मेरो पाला रे, उसको पाला रे। यो सेतो बुलिया मान्छे उसको पाला रे।
होइन, म होइन, तपाईँहरूले त्यस्तो गरेर आउनुभयो। म जन्मिँदा, म सानो हुँदा पनि त्यो चप्पलमा त्यो लाइटरले यस्तो किटिक किटिक पारेर अनि त्यो चप्पलको त्यो जोडेको चाहिँ मैले पनि हो भन्न खोजेको।
तिमी जन्मिँदा तिमी बच्चा जन्मे होइन?
म बच्चामा जन्मिया हो।
तिमी बच्चा जन्मे हो नि, एकदमै बच्चामा जन्मेको। अनि अस्मिताको बुवा चाहिँ भात खाएपछि हात धुनुहुन्थ्यो, मलाई थाहा छ होइन? बडा डेन्जर मान्छे हो अस्मिताको बुवा। भला बेला साँबाट खोल तर्ने मान्छे हो। एकदम बडा डेन्जर मान्छे। छाता भनेको छोरी रहेछ होइन? त्यसरी पत्ता लगाएर अनि यो सिरियलमा ल्याएर खेला हो नि त।
ए ल, त्यही भएर है गाइस, त्यही भएर
छाता भनेको छोरी रहेछ।
रेनकोट लाउने,
रेनकोट लाउनेको छोरी रहेछ।
त्यस्तो एक्स्ट्रा हुनुपर्छ, त्यस्तोलाई मात्रै सिरियलमा खेलाइँदो रहेछ।
अस्मिताको बाबाको एउटा डेन्जर कुरो चाहिँ त्यही हो क्या, भला बेला त्यत्रो भला बेला साउबाट खोलो फुत्त तर्दिने मान्छे।
फुत्तै।
फुत्तै।
पुर्कै उफ्रेर।
हो, त्यस्तो भलाएको बेलामा होइन, साउनमा जन्मेको हो म, मेरो बर्थडे आउँदैछ होइन।
त्यस्तो मान्छे। ए,
त्यस्तो भलाएको बेलामा सुन्नु न, त्यस्तो भलाएको बेलामा जन्मेको मान्छे हो नि त म, हो। अनि त्यस्तो मान्छेलाई चाहिँ
बर्थडेमा चाहिँ सिउँदो परिवारलाई पुरै मेरो घरमा भोज हुन्छ भनेर त्यहाँ उस के अरे प्रमिस गरिहाल्नु।
निमन्त्रणा। ए ल, मेरो भ्लग आइहाल्छ गाइस, म बर्थडे कहाँ मनाउँछु के मनाउँछु भनेर म भन्दै गर्छु नि ल। लाज किन बाबा ससुराबा, लाज किन ससुराबा? रोटी रोटी खानै खानुहोस् न, किन रोटी? सुटिङ सेटमा तपाईँले खानै खानुहोस् न, होइन? यस्तो भन्ने बुहारी कहाँ पाउँछ हेर्नु न दिदी।
यसो औँसा खानु पाउँछु भन्छ भन्ने बुहारी पाउँछ, तर यस्तो भन्ने बुहारी
साह्रै शोभा तलतिर बगाएर ठ्याक्कै माथि खोज्न जान्छ।
सप्तकोशीमा बगाएर मनाङमा खोज्नु। सप्तकोशीमा बगाएर मनाङमा खोज्नु।
तोबा तोबा तोबा, के सुन्नु पर्यो यो कानले? यो कान मेरो यही भएर मात्र रहेछ, यति सुन्न बाँकी रहेछ मैले।
तिम्रो कान बनेकै त्यही सुन्न लाग्यो। पनि नखाने हो?
अह, म पिले नै खाने। हाम्रो चाहिँ खाना आइसक्यो साथीहरू, खाना। मलाई चाहिँ पिले नै पिले।
यसो विचार गर्दाखेरि
खाना खाइन साथीहरू।
खानाले
हजुर, हाम्रो चाहिँ यहाँ दाइले यस्तै तन्दुरी रोटी बन्दैछ यहाँ, होइन दाइ?
हजुर।
के हो यो? ए नान पो हो त, तन्दुरी भन्न आएछ। अँ, प्लेन नान,
बटर नान, किमा नान, आलु नान,
बफ नान। खतरा है खतरा, मिठो हुन्छ गाई यो। Bye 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 bye.
दुई चार दिन म घरमा नहुँदा यो त छाडा छोडेको साँडे जस्तो पो भइछ।
बास।
राइजुमा झुमा क्या मस्का के छ हो राइजुमा, त्यही गीत होइन त? राइजुमा, मलाई राइजुमा भन्ने हाम्रो सासु आमाले। पक्कै उहाँले मदेखि मन दुखाएर यो घर छोडेर हिँडिस्यो। अब म के गरौँ?
तान्नु तानु आउँछ तानु।
ज्याक्सन सरलाई अरूले तान्नु अगाडिबाट।
भएन, म तानिदिन्छु ल ज्याक्सन सर, सकेन।
बिजोग हरि बिजोगै भयो।
हरि बिजोग भयो हाम्रो डाइरेक्टर साहबको बिचरा यस्तो।
ओके, तपाईँको टाउको र हात।
टाउको र हात होइन, मेरो विचारमा ज्याक्सन सरको यति प्रोफाइल राखौँ, ज्याक्सन सरको जति आउँछ आउँछ, हामीलाई सञ्जय सर चाहिँ पुरै चाहियो क्या।
अरुण सरको त्यो चाहिएन, चिन्न परेन, अनि पछि अरुण सरको मात्रै यो कुम खिच्ने हो।
जेस अरुण सरको माथि फेस नआओस्, तल
फेस आउनु परेन। चिन्नु भयो ल पछि सुरुमा चाहिँ। पछि
तानौँ तानौँ तानौँ
तानो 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 तानो, ए अझै तानो।
पुग्छ होला सर, पुग्छ होला, पुग्छ होला।
बाहिर हिँडेको मात्र हो, हिँडेको मात्र सक्यो भने अनि अरू भट्का भट माथि खिच्नु पर्यो।
ठाडो हुनु, ठाडो हुनु, ठाडो हुनु।
उहाँले पुग्दै गर्नुहुन्छ, हामी अरू खिच्दै गर्छौँ।
के गर्यो उहाँको पत्ता लागेन भने के गर्ने हामी?
किन त्यस्तो बोल्छौ अन्जली? भरोसा राख, उहाँलाई केही पनि हुँदैन।
आई कन्ट्याक्ट कट। भित्र आएको त यहाँ अडियोको अर्थ आज नि त।
ए दमराङसी चुसेमा ताजी चुलबुली कादुमिक लङबा रुलुलु रुलुलु।
उहाँलाई खोज्दै कहाँ हिँड्नु?
चौतारा गाङ्री याङ रुप्ताला।
म दुई जिउकी मान्छे, उहाँलाई खोज्दै कहाँ हिँडौँ, कहाँ जाउँ? हजुरले जसरी भए पनि उहाँको पत्ता लगाइस्यो न है।
भइहाल्छ नि, अब नरौ त, नरौ।
हाम्रो सुटिङ युनिटमा चाहिँ आज दही चिउरा मनाइँदैछ।
आज असार 15
गते
हाम्रो सिउँदो एपिसोड 135 भागको सुटिङ सकिया चाहिँ छैन। हाम्रो ब्रेक टाइम हो, खाना खाने टाइममा हामीले दही चिउरा खाएछौँ। आज असार 15 मनाउँदैछौँ। सबै दर्शकहरूमा अहिले नमस्कार गर्न भुलेछु।
अनि आज असारको 15 घर परिवारसँग दही चिउरा खान पर्ने, हामी चाहिँ सिउँदो परिवार
परिवार
दही चिउरा खाँदैछौँ।
दही चिउरा खाँदैछौँ। एकछिन सुटिङलाई थन्काएर दही चिउरा खाएर फेरि सुरु गर्छौँ हामी।
अब 2 सिन बाँकी छ। हामी नयाँ क्यामेराम्यान नियुक्त गरेका छौँ। अहिले यो नयाँ क्यामेराम्यान नियुक्त गरेका छौँ।
अनि हाम्रो
राम्रो खिच है।
हाम्रो मान्छे म हो होइन, यो चाहिँ हाम्रो
यो नयाँ हाम्रो क्यामेराम्यानलाई नियुक्त गरेका छौँ।
अनि यो असारको 15 दही चिउरा खाने, साउने 15 खिर।
क्यामेराम्यानको टाउको
अनि साउने
अनि त्यो त त्यसपछि त म नि आउँदैन फेरि।
त्यस्तो भनेर कहाँ मार्नु भाइ त?
कहाँ गएको त म नि।
ससुरालाई गीत गाइदिनु पर्यो।
ससुरालाई हेला गरे जस्तो छ नि।
ससुराबा,
आज मलाई ल गाइज, यहाँहरूले 30 मिनटको एउटा सिरियल भिडियो हेर्नुहुन्छ, बहुत रमाइलो लाग्छ। तर कलाकारले आफ्नो दुःखको एउटा पोकोलाई मनमा लुकाएर तपाईँहरूलाई मनोरञ्जन दिनको लागि हरदम प्रयास गरेको हुन्छौँ हामीले। आज असारको 15, अब हामी सबैको घर घरमा एउटा असारको 15 मनाउने हाम्रो परम्परा अनुसार मनाइरहेको छ। तर हामी एउटा परिवार भएर सुटिङ सेटमा छौँ। हामीले सबै घर परिवारको खुसी छोडेर यहाँहरूलाई खुसी र मनोरञ्जन दिनको लागि हामी एउटै घर परिवार भएर हामी घरबाट बाहिर भए पनि यसरी सानो एउटा कार्यक्रम आयोजना गरेर मनाइरहेका छौँ।
आज सिउँदो परिवारमा
हामी सिउँदो परिवारमा आज दही चिउराको चाहिँ प्रोग्राम यहाँ भइरहेको छ है।
हजुरहरू सबैलाई असार 15 को शुभकामना भन्न मिल्छ?
रमाइलो भइरहेको छ। शुभकामना त्यही नै हो, त्यही नै हो, त्यही नै हो।
शुभकामना, दही चिउरा दिवस।
अनि सिरियल पक्कै पनि हेर्नुहुन्छ अब थाहा।
यो होइन, सुटिङमा यो हामी दही चिउरा खानलाई यो चिउरा लिएर आएको होइन, यस्तो मिठो चिउरा क्या, चिउरा मात्रै खाँदा पनि कस्तो मिठो भने।
के हुन्छ र
भोक लागेर होला।
एउटा वाइन अनि छ चारवटा 50वटा बियर किन्ने, अनि सलाद लाने,
चिउरा मात्रै पनि कति मिठो कहाँ।
बिल पुग्यो भने बक्स मेरै तर्फबाट हुन्छ,
मिलियन कटाउँछ।
गाइज, आज हाम्रो चाहिँ एउटा सिउँदो सिरियलको अघि पनि भन्यो, एउटा असार 15को अवसर परेको हुनाले हामीले सानो सुट ब्रेक गरेर दही चिउरा खाने प्रोग्राम गर्दैछौँ।
यसमा चिनी राखेन।
यसको लागि हाम्रो सेटको सबैभन्दा ज्येष्ठ सदस्य हाम्रो माधवा दिदीले डाइरेक्टर साहबलाई चाहिँ दही चिउरा खुवाएर सुरुवात गर्नुहुन्छ है।
दिदी नै हो,
ल ल खुवाइदिनुहोस् ल ल
आमा पनि गर्नु ल। Thank you,
मेरो छोरा। ल हाम्रो सिउँदो सिरियल मिलियन पुगोस् है,
ल
thank you दिदी, thank you दिदी, thank you
पहिला पुगेकै हो।
एकदम
दिदी। एकदमै राम्रो खुसी लाग्यो दिदीले यसरी चाहिँ छोरा छोरा मानेर यसरी दही खाइदिनु भयो, आफ्नै आमा जस्तो लाग्यो, एकदम खुसी लागेको छ।
हो।
रमाइलो भयो, फ्यामिली छौँ हामी, एकदम रमाइलो।
एकदम रमाइलो।
मैले म दुःख पाएको त्यसलाई छुच्चोमा हाल्ने कि भन्ने सोचेको थिएँ मैले।
मैले गर्नु सक्नुहुन्छ भने त्यही गर्ने भन्नु सोचेको हो।
छुच्चीमा त गर्छ, गर्नु त गराउँदै जाऊँ।
के भिडियो भइरहेछ?
भिडियो
ए नमस्कार, दही खाँदै चिउरा
अब चाहिँ बन्द भयो।
दही चिउरा, दही होइन दही चिउरा,
खाँदै है दर्शकहरूलाई।
हाम्रो दही चिउरा
हजुरहरूले पनि खानुभयो होला होइन? अनि हामी पनि खाँदैछौँ यहाँ यसरी।
उहाँलाई फेरि दिदी बस्नु भएको त के भयो
दिदी, त्यो त कसले पनि सक्दैन। लु लु लु, मेरो
म सक्छु, म
परिस्थितिले
तपाईँले पनि जित्दैन यो त।
सक्छु, म सक्छु।
परिस्थितिले ल यहाँबाट अब सानीको सानी एक टुसा ल्याऊ।
यतिकै राख्यो भने जित्दैन नि, हल्लाउनु पर्दैन।
सानीको परिस्थितिले हामीलाई सौदा।
ए।
सिधो प्याकअप। आज त 7:32 भयो गाइज, आज त लास्ट चाहिँ ढिलो भयो।
नमस्कार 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 नमस्कार।
ल प्याकअप। सो आजको हजुर
तिमी
ए हस् हस्। सो आजको लागि चाहिँ यति नै। यो भिडियो हेरेर पक्कै पनि इन्जोय गर्नुभयो होला हजुरहरूले। सो यस्तै भिडियोहरू, मसँग रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। So thank you so much for watching. Bye bye.